साथीहरू, तपाईलाई यो त थाहा छँदैछ, नेपालमा लाइसेन्स लिनको लागि, पाउनको लागि एकदमै धेरै कुर्नुपर्ने हुन्छ। धेरै समयदेखि ट्रायल पास भएर बसिरहेका मान्छेहरूले अहिलेसम्म लाइसेन्स पाइरहेका छैनन्। इभन मैले पनि 2 वर्षदेखि कुरिरहेको छु स्मार्ट लाइसेन्सको लागि, तर अहिलेसम्म मैले प्राप्त गरेको छैन। तर अब यातायात व्यवस्था विभागले एउटा नयाँ रुल्स ल्याएको छ, भनौँ नयाँ व्यवस्था ल्याएको छ, जसमा ट्रायल पास गरिसकेपछि जुन बिल पाइन्छ त्यो बिलमा अब क्युआर कोड सहित आउने भएको छ, ताकि क्युआर कोड स्क्यान गर्ने बित्तिकै तपाईको अनलाइनमा भएको ड्राइभिङ लाइसेन्सको सम्पूर्ण डिटेल्सहरू त्यहाँ आउनेछ। स्मार्ट कार्ड प्रिन्टिङको लागि एकदमै लेट भएपछि नेपाल सरकारको यातायात व्यवस्था विभागले यो नियम लागू गर्न खोजेको छ अथवा गरेको छ। साथीहरू, तपाईले अब ट्रायल पास गरिसकेपछि फी पेमेन्ट गरिसकेपछि जुन बिल पाउनुहुन्छ त्यसमा फोटो सहितको क्युआर कोड भएको बिल पाउनुहुनेछ, जसबाट तपाईले ट्राफिकलाई देखाउनु भयो भने पनि त्यो एकदमै स्क्यान गरेर हेर्न सकिने हुन्छ र जहाँबाट तपाईले ड्राइभिङ लाइसेन्सको डिटेल्सहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म तपाईहरूको लागि बनाउने नै छु। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यस्तै यस्तै लेटेस्ट न्युज अपडेट जानकारीको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र बेल आइकनको घन्टीलाई प्रेस गर्न पनि नभुल्नुहोला र जाँदै जाँदै भिडियोलाई लाइक गरिदिनु होला।